Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले सुनसरीमा यात्रुवाहक बस दुर्घटना हुँदा 10 को मृत्यु, दर्जनौं घाइते, अख्तियारद्वारा आइजिपी तथा पूर्व आइजिपीहरूसँग बयान, सुदूरपश्चिममा भूकम्प शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बस ठोकिएर 10 यात्रुको मृत्यु समाचारमा गोरखापत्र लेख्छ, सुनसरीमा भएको बस दुर्घटनामा 10 जनाको मृत्यु हुनका साथै 90 जना घाइते भएका छन्, जसमा 25 को अवस्था गम्भीर रहेको छ। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सुनसरीको इनरुवा लौकही सडक खण्डको नरसिंह गाविस 9मा सोमबार दिउँसो दुईवटा यात्रुवाहक बस एक आपसमा ठोकिँदा 10 जनाको मृत्यु भएको छ। अख्तियारद्वारा आइजिपी र पूर्व आइजिपीहरूसँग बयान समाचारमा नयाँ पत्रिका लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डार्फर भ्रष्टाचार काण्डमा मुछिएका प्रहरी महानिरीक्षक रमेशचन्द्र ठकुरी तथा पूर्व प्रहरी महानिरीक्षक द्वय ओमविक्रम राणा र हेमबहादुर गुरुङसँग सोमबार बयान लिएको छ। अख्तियारले यो प्रकरणमा प्रहरीका सामान्यदेखि उच्च अधिकारी तथा ठेकदार सहित 47 जनासँग बयान लिइसकेको छ। डार्फर मिसनमा प्रहरीका लागि किनिएका 44 करोडका सामग्री कमसल भनेर राष्ट्रसंघले प्रयोग गर्न दिएको छैन। डार्फरमा रहेको नेपाली प्रहरीको टोली 2 वर्षदेखि बन्दोबस्तीका सामान बिनै जोखिमपूर्ण अवस्थामा काम गरिरहेका छन्। सोही पत्रिकाले नक्कली भ्याट बिल बनाएर ठग्नेलाई छाडिन्न प्रधानमन्त्री शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी मजदुरद्वारा फिस्टेल लजमा सेवा ठप्प, 120 पर्यटक अन्तै सारिए समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, विदेशी पर्यटक भित्र्याउन राष्ट्रिय अभियान चलिरहेकै बेला नेपालमा रहेका केही पर्यटकलाई भने बसिरहेको होटल छाड्न बाध्य बनाइएको छ। एकीकृत माओवादी सम्बन्ध मजदुरका कारण पर्यटकले यस्तो अवस्था बेहोर्नु परेको हो। मजदुरले कामकाजमा अवरोध पुर्याएपछि फिस्टेल लजमा बसिरहेका 120 जना भन्दा बढी पर्यटकलाई सोमबार त्यहाँबाट अन्य होटलमा सारिएको छ। मजदुरले काम ठप्प पारेपछि लजले सोमबारदेखि नै पर्यटकलाई सेवा दिन बन्द गरेको छ। सोही पत्रिकाले मुद्दाका पेशी सार्न सरकार नै सक्रिय, महिला सभासद बैठक छाडेर पिकनिकतिर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुदूरपश्चिममा ठूलै भूकम्प, क्षति अलिअलि समाचारमा नेपाल समाचार पत्र लेख्छ, भारत नेपाल सीमावर्ती क्षेत्रलाई केन्द्रबिन्दु बनाएर सोमबार गएको भूकम्पका कारण सुदूरपश्चिम क्षेत्रका पहाडी जिल्लामा सामान्य क्षति भएको छ। बेलुकी 5:17 जाँदा गएको भूकम्पका कारण सीमावर्ती दार्चुला र बैतडी जिल्लाका सदरमुकाम र आसपासका ग्रामीण क्षेत्रमा केही घरमा सामान्य क्षति पुगेको छ। दार्चुला सदरमुकाम स्थित कालापानी एफएम रहेको घर लगायत एक दर्जन घरमा सामान्य क्षति पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उद्योग वाणिज्य महासंघ निर्वाचन, वैद्य र श्रेष्ठ समूहद्वारा उम्मेदवारी दर्ता समाचारमा कारोबार दैनिक लेख्छ, नेपाल उद्योग वाणिज्य महासंघको भावी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष सुरज वैद्य र कार्यकारिणी समिति सदस्य आजाद श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। दुवै प्यानलबाट वरिष्ठ उपाध्यक्षका रूपमा प्रस्तावित उम्मेद्वारहरूले भने सदस्य पदमा मनोनयन दिएका छन्। प्रधानमन्त्रीलाई अध्यक्ष जोशीको प्रश्न, उद्योग चलाउनु पूर्व जन्मको पाप हो समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्रीज्यू यो मुलुकमा उद्योग व्यवसाय सञ्चालन गर्ने जति सबैले के पूर्व जन्ममा पाप गरेका थिए? नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष कुशकुमार जोशीले सोमबार एक कार्यक्रममा प्रधानमन्त्री झलनाथ खनाललाई प्रश्न गर्दा प्रधानमन्त्री खनाल स्तब्ध भएका थिए। जोशीले हामीले पूर्व जन्ममा पाप गरेकै कारण यो मुलुकमा उद्योग व्यवसाय चलाएको जस्तो लाग्दैन भन्ने अभिव्यक्ति पटक पटक दोहोर्याउँदा प्रधानमन्त्री स्तब्ध भए भने उनको अभिव्यक्तिलाई व्यवसायीहरूले लगातार ताली बजाएर समर्थन गरिरहे। चमेलियामा 65 करोड राजस्व छली समाचारमा कान्तिपुर लेख्छ, चमेलिया जलविद्युत आयोजना निर्माणमा संलग्न ठेकदार company China Gezhou Water and Power Group Company लिमिटेडले 65 करोड रुपैयाँ बराबरको सामान खरिद गरेको नक्कली बिल बनाएर राजस्व छलेको भेटिएको छ। ठेकदारले आर्थिक वर्ष 2065-66 देखि गत मङ्सिरसम्म 2 अर्ब 19 करोड रुपैयाँ बराबरको खरिद देखाएको थियो।
सोही पत्रिकाले सेनाको प्रस्ताव सकारात्मक शान्ति मन्त्री शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। श्रेष्ठले जाँदा जाँदै पनि थिति बसाले समाचारमा नागरिक लेख्छ, 13 महिने कार्यकालमा निर्भीक फैसला, आदेश र न्यायिक टिप्पणी लेखेर भ्रष्टाचार तथा बेथिति विरुद्ध उभिएका प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले बाँकी एक महिना मुद्दा नहेर्ने भएका छन्। न्यायिक स्वच्छन्दता कायम गर्न एक महिना अघिदेखि नै फैसला छाड्ने थिति बसाल्न भन्दै श्रेष्ठले विश्राम लिएका हुन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.